उपस्थित महानुभावहरू सम्पूर्णलाई यो क्लासमा स्वागत गर्न चाहन्छु। आज तपाईहरूसँग फेरि मेरो भेट हुने मौका परेको छ। आज धेरै दिनपछि तपाईहरूसँग भेट हुने मौका परेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो क्लासमा स्वागत गर्दै अब यो क्लास अगाडि बढाउनेतर्फ जान्छु। यहाँहरूको इच्छा, आकाङ्क्षा, यो सिक्न पाए हुन्थ्यो, यो जान्न पाए हुन्थ्यो भन्ने केही कसैको छ भने च्याटमा लेख्नुभयो भने त्यो लेखेको कुराको सम्बोधन गर्न मिल्नेछ है, सम्बोधन गर्न मिल्नेछ है। दिगो विकासबाट अगाडि बढ्नु भन्नुभएको रहेछ। हस् हजुर, जय होस् तपाईँहरूको। ब्रह्माण्ड अस्ति पढेको ब्रह्माण्ड आजै पढ्छ। अस्ति 2 दिन अगाडि 6 देखि 8 बजीसम्म गरेर पढाएको अस्ति शनिबार। ल, सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यो क्लासलाई अगाडि बढाउनेतर्फ लागेँ। दिगो विकासबाट यहाँहरूले पक्कै पनि स्क्रिन देख्नु भएको छ। यो एकाइ 6सँग रिलेटेड विषयवस्तु हो। विज्ञान, वातावरण, वातावरण विज्ञान, प्रविधि र वातावरण भन्ने च्याप्टरबाट हामी आजको क्लासलाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी यो आजबाट हामी यसमा भएका सबै विषयवस्तुलाई अगाडि बढाउनेछौँ। अब ध्यानपूर्वक सुन्नुहोला र आजबाट यो विषयवस्तु आज भोलि पर्सि कन्टिन्यू हामी जानेछौँ। आज के बार हो? बुधबार, बिहिबार, शुक्रबार हामी अध्ययन गर्छौँ। शनिबार चाहिँ जाँच दिन जाने यहाँ पनि हुनुहुन्छ। माविको साथीहरू शनिबार जाँच दिन जानुहुन्छ, निमावि प्राविको टु बी कन्टिन्यू पढिरहनुहुन्छ अनि यसलाई हामी कन्टिन्यू अगाडि बढाउनेछौँ भन्दै अब क्रमशः दिगो विकासबाट मैले सुरुवात गरेँ। मित्रहरू, तपाईँहरूले स्क्रिन देखिसक्नु भएको छ। दिगो विकास शब्दको सुरुवात गर्ने व्यक्ति बारबरा वार्ड हुनुहुन्छ। दिगो विकास शब्दको सुरुवात गर्ने व्यक्ति बारबरा वार्ड हुनुहुन्छ। उहाँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। पेसाले अर्थशास्त्री हुनुहुन्थ्यो। दिगो विकास भन्नाले हामी टिकाउ विकासलाई बुझ्छौँ है, टिकाउ विकासलाई बुझ्छौँ। टिकाउ विकास भनेको अहिले गरिएको विकास भविष्यसम्म काम लाग्छ भने त्यसलाई टिकाउ विकास भनिन्छ। यसलाई वातावरण मैत्री विकास भनिन्छ। वातावरण मैत्री विकास किन भनिन्छ भने वातावरणमा हानि नोक्सानी नगरिकन गरिने विकास भएको हुनाले यसलाई वातावरण मैत्री विकास भनिन्छ। यसलाई प्रकृति मैत्री विकास भनिन्छ। विनाश बिनाको विकास भनिन्छ। वास्तवमा दिगो विकास भनेको भविष्यपरक दृष्टिकोणबाट गरिने विकास नै दिगो विकास हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब दिगो विकास भन्नाले तलका मध्ये के जनाउँछ भन्ने प्रकृतिको प्रश्न आयो भने हामीले यी शब्दहरू जान्नु पर्यो। टिकाउ विकास, वातावरण मैत्री विकास, प्रकृति मैत्री विकास, विनाश बिनाको विकास, भविष्यपरक दृष्टिकोणबाट गरिएको विकास। वास्तवमा दिगो विकास भनेको वातावरण र विकास दुईटाको एकीकृत रूप नै दिगो विकास हो भन्ने कुरालाई हामीले ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। मित्रहरू, अब दिगो विकास भनेको वातावरण र विकास हो अथवा वातावरण संरक्षण सहितको विकास चाहिँ दिगो विकास हो भने विश्वमा वातावरण संरक्षण गतिविधि कहाँबाट सुरु भयो, कहिले सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा हामीले जान्नु पर्यो। वातावरण संरक्षण गतिविधि विश्वमा कहाँबाट सुरु भयो, कहिले सुरु भयो हैन, यी कुराहरू हामीले जान्न पर्यो। त्यसका लागि सबभन्दा पहिला सन् 1971मा भएको हेलसिन्की सम्मेलन हामीले जान्न पर्यो। 1971मा हेलसिन्की सम्मेलन भएको कुरा हामीले जान्न पर्यो। यो हेलसिन्की सम्मेलन फिनल्यान्ड भन्ने देशमा भएको थियो। यसलाई पहिलो वातावरण सम्मेलन भनिन्छ। फिनल्यान्ड सम्मेलन पहिलो वातावरण सम्मेलन हो, फिनल्यान्डमा भएको हेलसिन्की सम्मेलन। यो विश्वका केही देशहरू मिलेर गरेको सम्मेलन हो है। पहिलो वातावरण सम्मेलन विश्वका केही देशहरू मिलेर गरेको सम्मेलन हो। त्यसो भए सन् 1972मा स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन स्विडेनमा भएको थियो, स्विडेनमा गरिएको थियो है। यो स्विडेन, यो सम्मेलन चाहिँ जुन 5देखि 16 1972मा संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनओको पहिलो वातावरण सम्मेलनको रूपमा भएको थियो। अब हामीले 1972को स्टकहोम सम्मेलन स्विडेनमा भयो। अब यो जुन 5देखि 16 1972मा भएको थियो। यो युएनओको पहिलो वातावरण सम्मेलन हो भनेर जान्न पर्यो। त्यसो भए पहिलो वातावरण सम्मेलन भन्ने बित्तिकै हामी केमा जानु पर्यो? पहिलो वातावरण सम्मेलन भन्ने बित्तिकै हामी हेलसिन्की सम्मेलन भन्न पर्यो। तर युएनओको पहिलो भनेर युएनओलाई फोकस गर्यो भने चाहिँ स्टकहोम सम्मेलनमा जान पर्यो, स्टकहोम सम्मेलनमा जान पर्यो। त्यसैले अब यत्तिकै पहिलो वातावरण सम्मेलन हेलसिन्की सम्मेलन र युएनओको पहिलो भन्यो भने स्टकहोम सम्मेलन भनेर जान्न पर्यो। स्टकहोम सम्मेलन युएनओले जुन 5देखि 16मा गरेको थियो। त्यसैले यो जुन 5 पहिलो दिनलाई हामी के भन्छौँ? विश्व वातावरण दिवस भनेर मनाउँछौँ। विश्व वातावरण दिवस भनेर मनाउँछौँ। विश्व वातावरण दिवस कहिले मनाउने रहेछ त? जुन 5मा। किन जुन 5मा मनायो त भन्दा, किन जुन 5मा मनायो भन्दा जुन 5मा वातावरण सम्मेलन सुरु भएको कारणले गर्दा भनेर हामीले जान्न पर्यो है, जान्न पर्यो। त्यसै गरी 1972 डिसेम्बर 15मा, 1972को डिसेम्बर 15मा युएनइपी भन्ने संस्थाको स्थापना भयो। अब युएनइपी भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम हो। युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भनेको संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम। कार्यालय कहाँ छ भन्दा केन्या भन्ने देशको राजधानी नैरोबीमा, केन्याको राजधानी नैरोबीमा यसको कार्यालय रहेको कुरा हामीले जान्न पर्यो। अघि यो अर्को महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी वातावरण सम्बन्धी कार्य गर्न सन् 1983मा युएनओले एउटा आयोग बनायो। त्यो आयोगको नाम ब्रुन्टल्यान्ड आयोग। ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भयो? 1983मा भयो। 1983मा वातावरण र विकाससँग सम्बन्धित कार्य गर्नका लागि ब्रुन्टल्यान्ड आयोगको गठन भएको थियो। अब यो आयोगको अध्यक्ष को थियो? Gro Harlem Brundtland. Gro Harlem Brundtland है, उहाँ चाहिँ नर्वे भन्ने देशकी प्रधानमन्त्री हुनुहुन्थ्यो। नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा आयोग कसले गठन गर्यो त? संयुक्त राष्ट्र सङ्घ युएनओले गर्यो। है, युएनओले गर्यो। अब जान्न पर्यो, 1983मा ब्रुन्टल्यान्ड आयोग गठन भयो। यसको अध्यक्ष ग्रो हार्लेम ब्रुन्टल्यान्ड हुनुहुन्थ्यो। उहाँ नर्वे भन्ने देशकी प्रधानमन्त्री हुनुहुन्थ्यो। यति जान्न पर्यो, सकिन्छ होइन त? लेखेर पढाउनु न, लेखिरहेको त छ त बाबु, यही लेखेको तपाईँलाई देखाइदिए त भइहाल्यो होइन। अब यो ब्रुन्टल्यान्ड आयोगले सन् 1987मा गएर एउटा प्रतिवेदन दियो है। 1987मा एउटा प्रतिवेदन दियो, त्यसको नाम our common future हो, हाम्रो साझा भविष्य। यो हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन कसले दियो त? ब्रुन्टल्यान्ड आयोगले दियो है। यो सरर लेख्दै जानुस्, जति लेख्न भ्याइन्छ। मैले बिस्तारै यो सारेको छु, मजाले लेख्न भ्याइन्छ। Our common future, हाम्रो साझा भविष्य प्रतिवेदन कहिले आयो? 1987मा आयो। अब यो प्रतिवेदनमा के कुरा लेखेको थियो, अब हामी त्यसतर्फ लागौँ। हाम्रो साझा भविष्य भन्ने प्रतिवेदनमा के लेखेको थियो त? हेर्नुहोस् है, के लेखेको थियो भने भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नु पर्दछ। भनेपछि भोलिका भविष्यको सन्ततिको अधिकारमाथि हस्तक्षेप गरिँदैन, गर्नु पाइँदैन। भोलिका सन्ततिको अधिकारमाथि सम्झौता नगरी भनेको तिनीहरूलाई जेसुकै होस् नभनिकन वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नुपर्छ भनेको आफ्ना आवश्यकता, हालका आवश्यकता परिपूर्ति गर्दा, हालका आवश्यकता परिपूर्ति गर्दा भविष्यका सन्ततिको अधिकारलाई हस्तक्षेप गर्नु हुँदैन भनेर यो our common future, हाम्रो साझा भविष्य भन्ने प्रतिवेदनले लेखेको छ। यही भनाइलाई दिगाे विकास भनिन्छ। त्यसैले दिगाे विकास भन्नाले तलका मध्ये केलाई जनाउँछ भन्ने प्रश्न आएमा, तलका मध्ये केलाई जनाउँछ भन्ने प्रश्न आएमा हामीले यही लेख्नुपर्छ कि भविष्यका सन्ततिको अधिकारमाथि हस्तक्षेप नगरी वर्तमानका पुस्ताले अहिलेको आवश्यकता पुरा गर्नुपर्छ हो। यसलाई के भनिन्छ? दिगाे विकास भनिन्छ। यो कुरो जान्न पर्यो। अब दिगाे विकास भनेको अहिलेको आवश्यकता पुरा गर्ने, भविष्यको आवश्यकतामाथि सम्झौता नगर्ने, त्यो नै के हो त? दिगाे विकास हो। त्यसो भए अब हामी दिगाे विकासका लक्ष्यतर्फ जाउँ। दिगाे विकासका लक्ष्यतर्फ जाउँ, होइन त? हो। दिगाे विकासका लक्ष्यहरू कतिवटा छन्? दिगाे विकासका लक्ष्यहरू 17वटा छन्, होइन त? हो, दिगाे विकासका लक्ष्यहरू 17वटा छन्। अब त्यो 17वटा लक्ष्य के के हुन् त? त्यो पनि हामीले जान्नुपर्छ। दिगाे विकासका लक्ष्यहरू 17वटा छन् भने सहायक लक्ष्यहरू कतिवटा छन्? हो, सहायक लक्ष्यहरू 169 अर्थात् 169 छन्। अनि सूचक कति छन्? 232 छन्। सूचकहरू 232 छन्। तर नेपालले केही सूचकहरू थपेर के गरेको छ भने नेपालका लागि 301 सूचक बनाएको छ। नेपालका लागि 301 सूचक बनाएको छ, होइन त? ल, नेपालका लागि नेपालका लागि 301 सूचक छन् भने संयुक्त राष्ट्रसङ्घले तोकेको 232। ध्यान दिनु होला। ल, अब हामीले सूचक पनि थाहा भयो, लक्ष्य पनि थाहा भयो। अब यो लक्ष्य पारित गर्ने संस्था कुन हो भन्यो भने संयुक्त राष्ट्रसङ्घ युएनओ। युएनओले कहिले पारित गर्यो त भन्दा 70औं बैठक। संयुक्त राष्ट्रसङ्घको बैठकलाई महासभा भन्छ, त्यसैले 70औं महासभामा यो पास भयो। त्यो पास गर्ने बेलामा देश कति थिए? 193। देश कति थिए? 193। तपाईँहरूमध्ये कोही भर्खर आउनु भएको छ भने फोटो खिचिहाल्नुहोस्, दिगो विकासका लक्ष्यहरू भन्ने यो चिरिप्प राख्नुहोस्, भोलि जाँचमा थाहा हुन्छ कति काम लाग्छ भन्ने कुरो। होइन भने यसलाई फोटो खिचेर स्क्रिनसट राख्ने मात्रै होइन, यसलाई हातले लेखेर आफ्नो कपीमा उतार गर्ने काम गर्नुपर्छ। यदि तपाईँ अल्छी छ भने त मैले भन्नु केही छैन, होइन भने हातले लेख्दै सार्दै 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 जानु होला र यहाँसम्म लेखिसक्नुभयो होला। म अर्को पेज पल्टाउँ है भन्ने अनुमति मागेँ। अब नेपालका अब यो युएनओको 70औं महासभामा 193 देशले हस्ताक्षर गरे। अब यो कहिले पारित भयो भनेर सोध्यो भने सन् 2015 को सेप्टेम्बर 25मा। कहिले पारित? 15 को सेप्टेम्बर 25मा। कहिले लागू भयो? सन् 2016 को जनवरी 1बाट। कहिले पुरा हुनुपर्ने? सन् 2030 को डिसेम्बर 31मा पुरा हुनुपर्ने। भनेपछि यो कति वर्ष योजना रहेछ त? यो त 15 वर्ष योजना रहेछ। यो त 15 वर्ष योजना रहेछ है। यो 15 वर्षे योजना रहेछ। यो 2015 सेप्टेम्बर 25मा पारित भएको, 16 को जनवरी 1बाट लागू भएको, 30 को डिसेम्बर 31मा पुरा हुनुपर्ने है त। यति पक्कै पनि लेख्नुभयो होला। अब हामी दिगो विकासका लक्ष्यतर्फ जाउँ। हो, दिगो विकासका 17वटा लक्ष्य क्रमशः लेखौँ अनि म फेरि तपाईँलाई क्रमशः सम्झाउँछु र अहिले यहाँ नै कण्ठ गराउँछु। यदि तपाईँहरूमध्ये दिगो विकासका 17वटा लक्ष्य जान्नुहुन्छ भने धन्यवाद। यदि तपाईँहरूमध्ये कसैलाई दिगो विकासका 17वटा लक्ष्य आउँदैन भने आजको क्लासमा म तपाईँलाई 17 लक्ष्यमै म हो 17वटै लक्ष्य म कण्ठ बनाइदिन्छु। पहिला यो 17वटा लक्ष्यहरू सार्नु होला। दिगो विकासका पहिला 5वटा लक्ष्य सार्नुहोस् त, सार्नुहोस् त ल। लेख्नुभयो पाँचवटा। पहिलो लक्ष्य छ गरिबीको अन्त्य। मित्रहरू, अब हामी पाँचवटा लक्ष्य पहिला कण्ठ गरौँ। पाँच पाँचवटाका दरले म तपाईँलाई कण्ठ गराउँछु है। सबभन्दा पहिला पाँचवटा लक्ष्य कण्ठ गरौँ, त्यसपछि फेरि पाँच गर्दै पाँच पाँच गरेर म सिकाउँछु।
पहिलो लक्ष्य गरिबीको अन्त्य। यसरी जान्नुहोस्, कसरी जान्नुहोस् भने यो ब्लर हटाइदिने एकैछिन। पहिलो लक्ष्य गरिबीको अन्त्य हो, गरिबीको अन्त्य दिगो विकासको पहिलो लक्ष्य। दोस्रो भोकमरीको अन्त्य, भोकमरीको अन्त्य, गरिबी भोकमरी। तेस्रो सुस्वास्थ्य र समृद्ध जीवन, सुस्वास्थ्य र समृद्ध जीवन, गरिबी भोकमरी सुस्वास्थ्य। चौथो गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा चौथो। पाँचमा महिला र पुरुष बराबर, महिला पुरुष बराबर, लैङ्गिक समानता, लैङ्गिक समानता, लैङ्गिक समानता। गरिबी, भोकमरी, स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता भयो। गरिबी, भोकमरी, स्वास्थ्य, सुस्वास्थ्य र समृद्ध जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता। पाँचवटा आयो, आयो। लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, सुस्वास्थ्य, भोकमरी, गरिबी, गरिबी, भोकमरी, सुस्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता। पक्कै आयो होला। ल अब 6 देखि 10 सम्म सारौँ। 6 देखि 10। 6मा छ स्वच्छ पिउने पानी र सरसफाई। 2, 4, 6, 8, 10 घन्टा भइसक्यो, कति गराउने। 6मा स्वच्छ पिउने पानी, 7मा स्वच्छ ऊर्जा, 8मा आर्थिक विकास र रोजगारी, आर्थिक विकास र रोजगारी, 9मा नवीन खोज, पूर्वाधार र उद्योग, 10मा असमानताको न्यूनीकरण, असमानताको न्यूनीकरण। लेखिहाल्नुहोस् त ल, 10सम्म, 10सम्म लेख्नुहोस्, म सम्झाइहाल्छु। 10सम्म लेख्नुहोस्, म सम्झाइहाल्छु। अब पढ्नु थाल्यो? ए माथिबाट तातो पानी ल्याउँछ कि भनेर हो। सार्यो है, 10सम्म सार्यो है, 10सम्म सार्यो। 1 गरिबी, 2 भोकमरी, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता। भयो भएन? भयो नि। ल जा 5 होइन। अब हेर्नुहोस् नम्बर 6। 6
पानी सेलाएको हुन्छ कि तातो चाहिन्छ?
तातो चाहियो कि मलाई।
त्यसो म उबाल्नु पर्यो।
अलिअलि तातो भयो हुन्छ, तातो पानी, स्वच्छ पानी। 6 नम्बरमा स्वच्छ पिउने पानी, सम्झिनुहोस् है कसरी सम्झिने। 6मा स्वच्छ पिउने पानी, 6मा स्वच्छ पिउने पानी। यो पानीबाट 7, 6मा पानी, 7मा बिजुली। बिजुली सम्झिनुहोस्, बिजुली के हो? स्वच्छ ऊर्जा। स्वच्छ पानी, स्वच्छ ऊर्जा। बिजुली के हो? स्वच्छ ऊर्जा। पानीबाट बिजुली निकालिन्छ भन्ने सम्झिनुहोस्। स्वच्छ पानी 6, स्वच्छ ऊर्जा 7। अब 7, अब 7 नम्बरको बिजुली इन्डियालाई बेच्यो भने 8 नम्बर हुन्छ आर्थिक विकास।
बङ्गलादेश, पाकिस्तान, इन्डियालाई बेच्यो भने आर्थिक विकास। भनेपछि 6मा स्वच्छ पानी, 7मा स्वच्छ ऊर्जा, 8मा आर्थिक विकास। अब 8मा आर्थिक विकास गरियो भने के हुन्छ? पैसो आयो भने के हुन्छ? 9 हुन्छ। 9मा नवीन खोज। नवीन खोज भनेको नयाँ नयाँ आविष्कार। नवीन खोज, पूर्वाधार। पूर्वाधार भनेको सडक, बिजुली, बत्ती, टेलिफोन, यातायात, सञ्चार, उद्योग। त्यसो भए 8मा आर्थिक विकास, 9मा नवीन खोज, पूर्वाधार, उद्योग, देशमै सबै भयो भने के हुन्छ? 10। 10मा के हुन्छ? असमानताको न्यूनीकरण। असमानता जति सबै घटेर जान्छ। सबै उद्योग, कल कारखाना सबै भएपछि धनी गरिब नि हुन्न, विकसित अविकसित नि हुन्न, पुरै असमानता के हुन्छ? घटेर जान्छ भनी सम्झिनुहोस्, असमानताको न्यूनीकरण। अब के भयो? 1 गरिबी, 2 भोकमरी, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता, 6 पिउने पानी, 7 स्वच्छ ऊर्जा, 8 आर्थिक विकास, 9 नवीन खोज, पूर्वाधार, उद्योग, 10 असमानताको न्यूनीकरण। 5मा लैङ्गिक समानता, 5 दुना 10मा असमानता, 5मा समानता, 10मा असमानता, 5मा समानता, 10मा असमानता। आयो कि आएन? हरि शरणम। ल, को कसलाई आयो? कतिजनालाई आयो 10वटा? आइया, ए 10वटा आयो। भोरो रो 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 आयो, 10 आयो। ल, 10वटा आयो। अब त्यहाँ सबैलाई आफ्नो आफ्नो घर गर्ने है। गरिबी, भोकमरी, स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पिउने पानी, स्वच्छ ऊर्जा, आर्थिक विकास, नवीन खोज, पूर्वाधार, उद्योग, 10मा असमानताको न्यूनीकरण। यति नै गर्न आउँदैन भने मैले भन्नु के छैन है। तपाईहरूमध्ये कतिजनालाई चाहिँ मैले योभन्दा अगाडि पनि क्लास लिइसकेको छु, उहाँहरूलाई त पहिले आउँछ, मलाई थाहा छ। तपाईहरूमध्ये कतिजनालाई पहिले मैले लिइसकेको छु क्लास। अब कोही चाहिँ पहिला मेरो क्लासमा नभएको, पछि भर्ना भएको हुन सक्नुहुन्छ। सुरुमा मैले एक राउन्ड यो पढाइसकेका हो, एक राउन्ड सुरुमा एक राउन्ड मैले यो सिकाइसकेका हो। त्यसपछि आउनुभएको साथीहरूलाई चाहिँ थाहा छैन, पछि आएको मान्छेलाई अरू केटकेटले के के पढाइदियो मलाई थाहा छैन है। 10सम्म भयो, अब 11देखि 17सम्मको सार्नुहोस्, 11देखि 17सम्म है। पहिला भएको मान्छेहरूलाई मैले पहिल्यै सिकाइसकेको थिएँ। पहिला पोहोर प्रावि, अब निमावि र माविको तयारी। धन्यवाद, धन्यवाद। ल ल ल, अब 11मा दिगो सहर र समुदाय लेख्नुहोस् है। त्यहाँ पहिला लेखिहाल्नु, सारिहाल्नु कापीमा, दिगो सहर र समुदाय। 12मा दिगो उपभोग र उत्पादन, 12मा दिगो उपभोग र उत्पादन। 13मा जलवायु परिवर्तन, 13मा जलवायु परिवर्तन। 14मा जलमुनिको जीवन। जलमुनि भन्नाले समुद्रको लाई मात्रै जनाउँछ है। जलमुनि भन्नाले समुद्रकोलाई मात्रै भनेको छ है। जलमुनि। 15मा जमिन माथिको जीवन, 16मा न्याय, शान्ति र सक्षम निकाय, 17मा लक्ष्य प्राप्तिका लागि साझेदारी, लक्ष्य प्राप्तिका लागि साझेदारी। ल, यति सार्नु त, सिद्धियो भने सिद्धियो भन्नु, अनि म फेरि यसको बताउँछु। अब 11देखि 17 बताउँछु, त्यसपछि 17मा 17 नाइस टु मिट you आनन्द, होइन त? यस्तो सुत्ने बेला भयो।
सबै वल्लो घर पल्लो घर छिमेकी सब सुतिसके, अब बुढो कराएर डिस्टर्ब गर्यो भन्ने हुन् कि के गर्ने हुन् थाहा छैन। अय्या। ए सारा र कोही कोही स्क्रिनसट ट्याक्क लिन्छन् होला, लेख सर लेख्यो भन्छन्, कुरो कुरो हातले लेख्ने। अय्या, लेखिसक्या हो? मेटिदिउँ, मेटिदिउँ। यसलाई पनि कहाँ हो? ल ल भयो भन्नु है। ओइ गुड नाइट होइन अहिले के को? सर र लेखेको। ए ल ठिक छ, लेखा भए त ठिकै छ। ल अब लेखिसक्यो, अब लेखिसक्यो, अब बताउने हेर्नुहोस्। है उठ केटा उठ, के गर्ने यो सुत्ने बेला उठ। गरिबी, भोकमरी, स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पिउने पानी, स्वच्छ ऊर्जा, आर्थिक विकास, नवीन खोज पूर्वाधार उद्योग, असमानताको न्यूनीकरण, असमानताको न्यूनीकरण। क्यामेरा अफ छैन। असमानताको न्यूनीकरण। भाइ बहिनीहरू मेरो त चिया आयो, अब के गर्ने, खानु पर्यो चिया। अब 11मा जाउँ। अब 11, 11 एक्लै हुन्न, तिमी एक, म एक, एक र एक 11, तिम्रो र मेरो सहर र समुदाय है। तिमी एक, म एक, एक एक 11, दिगो सहर समुदाय हो। तिमी एक, म एक, एक एक 11, दिगो सहर समुदाय 11मा। अब 12मा जाउँ। के गर्नु पर्यो? समुदाय बनाउन के गर्नु पर्यो? उत्पादन, उपभोग, सहर र समुदायको 12, 11मा सहर र समुदाय, 12मा उपभोग र उत्पादन। उपभोग भनेको यस्तो, 12मा उपभोग र उत्पादन भयो। ए भाइ धेरै उत्पादन नगर, जनसङ्ख्या वृद्धि भयो भने त्यसले जलवायु परिवर्तन गर्छ। जलवायु परिवर्तनले हिमालको हिउँ पग्लेर, सबै हिउँ पग्लेर तल झरेर हिमताल भरिएर त्यो हिमताल फुटेर बाढी पहिरो आउँछ। जलवायु परिवर्तन, हिउँ पग्लेर बाढी पहिरो आउँछ। 13 जलवायु परिवर्तन। 14 जल मुनिको जीवन, 14 जल मुनिको जीवन, 15 जमिन माथिको, 14 जल मुनि, 15 जमिन माथिको। 16मा न्याय, हत्कडी, न्याय शान्ति परेवा। 16मा न्याय शान्ति र सक्षम निकाय हो। 17मा अन्तिम लक्ष्यमा साझेदारी, लक्ष्य प्राप्तिका लागि साझेदारी, partnership to achieve the goal, partnership to achieve the goal, लक्ष्य प्राप्ति गर्नका लागि साझेदारी। अब हेरी हामी फालिदिए कुर्ची सुर्ची। 1 गरिबको अन्त्य, 2 भोकमरी, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समता, 6 पिउने पानी, 7 स्वच्छ ऊर्जा, 8 आर्थिक विकास, 9 नवीन खोज पूर्वाधार उद्योग, 10 असमानता, 11 दिगो सहर समुदाय, 12 दिगो उपभोग उत्पादन, 13 जलवायु परिवर्तन, 14 जल मुनिको जीवन, 15 जमिन माथिको जीवन, 16 न्याय शान्ति सक्षम निकाय, 17 साझेदारी। फिनिस्ड।
ल जा, ल जा, 17 फिनिस्ड। ल अब एकचोटि पढेर भन्नु त कतिजनालाई आयो? ऐया। मजाले आयो, गजबले आयो, छर्लङ्गै। ल हस्। तिमी के सुत्ने बेला भयो यहाँ हल्ला गरेको कोठा। अब म जीवनभरि पानी बिर्सिन्न। मैले सुरुमा पढाउने ग्रुपलाई पढाएको हो प्रभु, बिचमा त अब पढाउनु पर्ने रे। ए भाइ, तिम्रो बिहामा नि म आउनु पर्ने पर्ने हो कि होइन? तर बोलाएनौ, कसरी आउने? निम्ता नपाई आउँदैन नि प्रभु, निम्ता चाहियो नि बोलाउनलाई। भाइ होस् बहिनी होस् सिधै हो। बस्नु सर। ल ल, 17वटा भयो है। उपस्थित महानुभावहरू, कुनै पनि चिजलाई आफूलाई गाह्रो भयो भने त्यसलाई रमाइलो बनाउनुहोस्, जीवनमा कहिल्यै बिर्सिँदैन, कहिल्यै बिर्सिँदैन। आफूलाई रमाइलो बनाउनुहोस्। कुनै पनि चिज तपाईँलाई गाह्रो भयो भने सजिलो बनाउनुहोस्, जीवनमा कहिल्यै बिर्सिँदैन है। पढेका छ है, पहिला पढेका साथीहरूलाई मैले पहिल्यै कण्ठ बनाइदिएको थिएँ। जो जसले सरलाई व्यायाम भयो, हामीलाई याद भयो। हो। ओके बाबु नानी, यो अब 17वटा लक्ष्यपछि अब हामी अगाडि जाउँ। 1992को रियो सम्मेलनबाट अब लेख्न थाल्नुहोस् है। 1992को रियो सम्मेलनबाट अस्ति भौतिक क्लासमा कण्ठ थियो। ए भौतिक क्लासमा त मैले सिकाइसकेँ है। अब एउटा कुन चाहिँ भौतिक क्लासमा अरू कसै सरले पढाउनु भयो, मैले पाइनँ के अरे, म आइनँ के अरे, होइन? बोलाएपछि त म आइहाल्छु। ल, 1992मा रियो सम्मेलन भयो। रियो सम्मेलन कहाँ भयो? ब्राजिलमा। किन यसलाई रियो सम्मेलन भनेको भन्दा रियो the Janeiro भन्ने सहरमा भएकोले, रियो the Janeiro भन्ने सहरमा सम्मेलन भएकोले रियो सम्मेलन भनेको। 1992को सम्मेलन, यो सम्मेलन जुन 3देखि 14मा भएको थियो। जुन 3देखि 14 1992मा कसले आयोजना गर्यो? युएनओले। युएनओले 72मा पहिलो गर्यो, यो दोस्रो 92को चाहिँ दोस्रो वातावरण सम्मेलन हो। यसरी बुझ्नु पर्यो, जुन 3देखि 14सम्म 1992मा संयुक्त राष्ट्रसङ्घ युएनओको दोस्रो वातावरण सम्मेलन भयो। यो सम्मेलनमा नारा राखिया थियो, एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ, एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। ए एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ पृथ्वी एउटा छ, यसैको स्याहार गरौँ, यसैको उपयोग गरौँ भनेर नारा बनाइयो, एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। त्यसैले यो नाइन, सुन्नु है, यो फेरि 1992 को रियो सम्मेलन जुन छ, यसको नारा एकमात्र पृथ्वी भनेको हुनाले यो 1992 को सम्मेलनलाई पृथ्वी सम्मेलन 1992 पनि भन्छ। पृथ्वी सम्मेलन 1992 भन्नु र रियो सम्मेलन 1992 भन्नु एउटै हो। रियो सम्मेलन 1992 भन्नु एउटै हो। 1992 रियो सम्मेलन, पृथ्वी सम्मेलन 1992 एउटै हो। है, यो जान्न पर्यो। अब त्यसो हो भने यो पृथ्वी सम्मेलन 1992 मा के कुरा पारित गरियो होला भनेर सोध्न सकिन्छ। 1992 मा बाबु नानी हो, आजको पाठलाई यहीँ फोकस गर्नुहोला, अन्य विषयवस्तुलाई अन्यतर्फ जाउँला। निमाविको विज्ञापन केही दिनपछि हुन्छ। शिक्षक सेवा आयोगमा पूर्णता पाइसकेको हुनाले अब केही दिनमै त्यो निर्णय हुन्छ। पहिला शिक्षक सेवा आयोग खाली भएको कारणले गर्दा त्यो विज्ञापन भएको थिएन, अब हुन्छ। ढुक्कले पढ्नेतिर जानुहोस् है। पृथ्वी सम्मेलन 1992 का मुख्य विषयहरू चारवटा थिए। मुख्य विषयहरू कतिवटा थिए? चारवटा थिए। के के थिए त? अब त्यसतर्फ लागौँ। 1992 को मुख्य विषयहरू एउटा थियो, के थियो? एजेन्डा एउटा थियो, के थियो? एजेन्डा 21, एजेन्डा 21। अर्को थियो बायोडाइभर्सिटी। के थियो अरे? बायोडाइभर्सिटी, बायोडाइभर्सिटी कन्भेन्सन, यसलाई नेपालीमा जैविक विविधता महासन्धि। तेस्रो थियो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन। चौथो थियो फरेस्ट कन्जर्भेसन, वन संरक्षण। है, यसरी 1992 को रियो सम्मेलनमा agenda 21, biodiversity convention, climate change, forest conservation गरी चारवटा विषय थिए। यसलाई मैले यसरी तपाईँलाई यो चारवटा विषय भनेर घेरेर देखाएँ। चारवटा विषय के के रहेछ? एउटा ए, एउटा बी, एउटा सी, एउटा F. A, B, C, F. A, B, C, F. A B C F, A B C F, A B C F, A B C F. यो चारवटा सम्झिनु पर्यो। अब के सम्झिनु पर्यो? एबाट एजेन्डा 21, बीबाट बायोडाइभर्सिटी कन्भेन्सन, जैविक विविधता महासन्धि, सीबाट क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, एफबाट फरेस्ट कन्जर्भेसन, वन संरक्षण। यसरी चारवटा विषय के भयो? ABCF. A for agenda 21, B for biodiversity convention, C for climate change, F for forest conservation. गुन्टुङ टुङ टुङ टुङ। ल, चारवटा आयो। एबिसिएफ सम्झिहाल्छ। एबिसिएफ सम्झिन नसक्ने कुरै भएन, होइन? सम्झिन नसक्ने कुरै भएन। एबिसिएफ, ए भनेको agenda 21, B biodiversity, C climate change, F Forest conservation. ल त मैले छोपेँ। ल अब भन्नु त, A for Agenda 21, B for Biodiversity Convention, C for climate change, ABC agenda biodiversity, climate change, F for forest conservation. यो त आयो रे, कुन चाहिँ आएन फेरि यो दिदीलाई? ल, एबिसिएफ पनि आयो। अब यो चारवटा विषयको बारेमा नर्सरीमा पढ्छ। आइया आइया, डिडी पो पो। ल, अब यो चारवटा विषयमध्ये एजेन्डा 21बाट हुँदै जाउँ। एजेन्डा 21को बारेमा, एजेन्डा 21को बारेमा है। अब हेर्नुहोस्, यो एजेन्डा 21 केसँग सम्बन्धित छ, पहिलो प्रश्न आउन सक्छ है। एजेन्डा 21 केसँग सम्बन्धित छ भन्ने प्रश्न आयो भने वातावरण र विकाससँग सम्बन्धित छ चिन्ह लाउने। वातावरण र विकाससँग सम्बन्धित छ चिन्ह लाउने। यसमा कतिवटा बुँदा छन्? यसमा 40 बुँदा रहेका छन्। 21st सेन्चुरीको एजेन्डा 21 भनेको 21st सेन्चुरीमा, 21औं शताब्दीमा वातावरण र विकाससँग सम्बन्धित 40वटा बुँदा भएको घोषणापत्र हो। यो नेपालमा लागू भयो भन्दा भयो, कुन जिल्लामा लागू भएको थियो? यो दाङ, सुर्खेत, कैलाली जिल्लातिर लागू भएको थियो 2055 सालतिर, 2055 विषमतिर लागू भएको थियो है। लागू भयो, सिद्धियो। त्यो बेलामा लागू भएको कार्यक्रम हो तिर। है। अब यो एजेन्डा 21मा वातावरण विकाससँग सम्बन्धित 40 बुँदे नेपालमा दाङ, सुर्खेत, कैलालीमा लागू भयो। त्यसैले दाङ, सुर्खेत, कैलाली दासुकै, दाङ, सुर्खेत, कैलाली दासुकै, चुप्प लाएर पढिहाल जहाँसुकै दासुकै है है होइन। ए अल्छीहरू सुत्न गएछन्, कतिजना गए त? अहिले भर्खर 800 कतिजना थिए, 771। ऊ अर्को भाग्यो, जुन जुन भाग्छन् फेल हुन्छन्। आइया, भाग्नुहुन्न है। ल, अब दोस्रो विषय थियो बी फर बायोडाइभर्सिटी, जैविक विविधता। बी फर बायोडाइभर्सिटी, जैविक विविधता। जैविक विविधता भनेको के हो, त्यसको डिफिनेसन हेर्नुहोस् है। प्रति एकाइ वर्गमा विद्यमान जीवाणु, वंशाणु, प्राणी, वनस्पति र त्यहाँको पारिस्थितिक प्रणालीलाई जैविक विविधता भनिन्छ भनेर नेपालको वातावरण संरक्षण ऐन पहिला 2053 थियो, अहिले 2076 आएको छ। त्यसले जैविक विविधतालाई यसरी परिभाषित गरेको छ कि प्रति एकाइ वर्गमा विद्यमान जीवाणु, वंशाणु, प्राणी, वनस्पति र त्यहाँको पारिस्थितिक प्रणालीलाई जैविक विविधता भनेर जनाउँछ भनेर है परिभाषित गरेको छ। अब जैविक विविधता कति प्रकारका हुन्छन् भनेर कसैले सोध्यो भने जैविक विविधता कति प्रकारका हुन्छन् भन्यो भने तीन प्रकारका हुन्छन्। जैविक विविधता तीन प्रकारका हुन्छन्। ल जाऊ, त्यसो भए तीन प्रकारका जैविक विविधता के के हुन् त? एक, पारिस्थितिक प्रणाली विविधता, दुई, प्रजातिगत विविधता, तीन, वंशाणुगत विविधता। हो, तीन प्रकार मध्ये पारिस्थितिक प्रणालीलाई इकोसिस्टम डाइभर्सिटी भन्छ। पारिस्थितिक प्रणाली अनुसार जे जे फरक हुन्छ त्यसलाई पारिस्थितिक प्रणाली विविधता भन्छ। अर्को प्रजातिगत विविधता भन्छ। प्रजाति अनुसार, स्पेसिस अनुसार हुने फरकलाई प्रजातिगत विविधता भन्छ। अर्को हुन्छ वंशाणुगत विविधता, genetic diversity, species diversity, ecosystem diversity। यो तीन प्रकारको डाइभर्सिटी हुन्छ: पारिस्थितिक प्रणाली, प्रजातिगत विविधता, वंशाणुगत विविधता। अब जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने क्वेसन पनि आउन सक्छ है। जैविक विविधता दिवस मे 22मा मनाइन्छ। मे 22मा मनाइन्छ। मी 22 होइन, मे 22। ए मुना, मे 22 भनेको मी 22 रे। ल, अब त्यसो हो भने जैविक विविधतामा धनी देश कुन हो? मित्रहरू, जैविक विविधतामा धनी देश 1 नम्बर ब्राजिल, 2 नम्बर इन्डोनेसिया, 3 नम्बर चीन, 4मा कोलम्बिया, 5मा पेरु, 6मा मेक्सिको, अस्ट्रेलिया, भारत, इक्वेडर, अमेरिका र नेपाल छ 49मा। नेपाल कतिमा रहेछ? 49मा हो। अब यो जान्न पर्यो। ल, नेपाल 49मा छ भन्ने कुरो जान्न पर्यो है। ब्राजिलदेखि लिएर सरर यहाँसम्म जान्न पर्यो पर्यो पर्यो। ए सर ल, अब आजलाई यहीँसम्म रोकौँ क्या हो, 10 भइसकेछ है, 10 भएछ। आजलाई यहीँ रोकौँ होला, किनभने प्रभु मेरो नि भोलि बिहान क्लास छ, फेरि क्लास पढाउनु जानु पर्यो, नगयो भने हुँदैन। नेपाल 49मा, 48 होइन है है। अनि फेरि भोलि बिहान क्लास जानु पर्यो। अब बिहानदेखि अहिलेसम्म पढौँ पढौँ सर हुन्थ्यो नि त, भोलि बिहानसम्म पढाइरहे नि हुन्छ नि, हामीलाई थाहा छैन र होइन। भोलि हाम्रो पनि त भोलि बिहान उठेर फेरि पढाउनु जानु पर्यो होइन। दिनभरि पढाएर थाकेर फेरि तपाईँहरूलाई फेरि पढाइदिए भन्नुहुन्छ। त्यसैले भोलि भेटौँला। हस्, आजलाई बाई गरौँ है, नरिसाउनुहोस्।